भारतको उत्तराखण्ड राज्यमा मंगलबार एउटा भयावह घटना भयो, जुन घटनाले 34 सेकेन्डमै गाउँ नै सखाप बनाइदियो। उत्तराखण्डमा 34 सेकेन्डमै गाउँ बगाएको क्लाउड बर्स्ट खास के हो? आदरणीय दर्शकवृन्द, आउनुहोस् आज हामी तपाईलाई यसै विषयमा जानकारी दिनेछौँ। भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी स्थित धराली गाउँमा रहेको खीरगंगा गधेरामा क्लाउड बर्स्टपछि अचानक आएको बाढीका कारण आधा दर्जनभन्दा बढी मानिसको ज्यान गइसकेको छ भने यो समाचार तयार पार्दासम्म 50 भन्दा बढी बेपत्ता छन्। बाढीले धेरै घर र होटलहरू बगाएको छ। घटना स्थानीय समयअनुसार मंगलबार दिउँसो 1:45 बजेतिरको हो। आकस्मिक आएको बाढीले 34 सेकेन्डमै पुरै गाउँ बगाइदियो। यो भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेको समाचार पनि हो। गंगोत्री धामभन्दा लगभग 20 किलोमिटर अगाडि अवस्थित धराली एउटा प्रमुख बिसौनी मानिन्छ, जहाँ हरेक वर्ष चार धाम यात्राको समयमा ठूलो सङ्ख्यामा भक्तजनहरू यहाँ बस्न पुग्छन्। हाल सेना, एसडीआरएफ, एनडीआरएफ र जिल्ला प्रशासनका टोलीहरू राहत र उद्धार कार्यमा यो स्थलमा संलग्न छन्। तर प्रश्न यो छ के मौसम विभागले यस्ता घटनाहरूको बारेमा पहिले नै अलर्ट जारी गर्न सक्छ त? अनि क्लाउड बर्स्ट अर्थात् बादल फाट्नु जस्ता घटनाहरू किन भइरहन्छन्? दर्शकबिन, सबैभन्दा पहिला जान्नतिर लागौँ क्लाउड बर्स्ट भनेको के हो। क्लाउड बर्स्ट भनेको धेरै छोटो समयमा सीमित क्षेत्रमा अचानक धेरै भारी वर्षा हुनु हो। यद्यपि सबै क्लाउड बर्स्ट घटनाहरूको लागि कुनै एकल परिभाषा भने छैन। यद्यपि भारतीय मौसम विज्ञान विभागका अनुसार यदि 20 देखि 30 वर्ग किलोमिटर क्षेत्रफलमा एक घण्टामा 100 मिलिमिटर वर्षा हुन्छ भने यसलाई क्लाउड बर्स्ट भन्ने गरिन्छ। सामान्य भाषामा एक ठाउँमा अचानक भारी वर्षा हुनु नै क्लाउड बर्स्ट हो। कहिलेकाहीँ एकै ठाउँमा एकभन्दा बढी बादल पनि फाट्न सक्छ। यस्तो अवस्थामा सन् 2013 मा उत्तराखण्डमा भएको जस्तै धेरै जनधनको क्षति पनि हुन्छ। तर भारी वर्षाको हरेक घटनालाई क्लाउड बर्स्ट भने भनिँदैन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने केवल एक घण्टामा 10 सेन्टिमिटर भारी वर्षाले धेरै क्षति गर्दैन। तर यदि नजिकै पहिले नै कुनै नदी वा ताल छ र त्यो अचानक पानीले भरिन सक्छ भने नजिकैको आवासीय क्षेत्रहरूमा बाढीले क्षति पुर्याउन बढी सक्छ। क्लाउड बर्स्ट त्यसो भए कहिले हुन्छ त? तापक्रम बढ्दै जाँदा धेरै आर्द्रता भएका बादलहरू एक ठाउँमा जम्मा हुँदा पानीका थोपाहरू एकसाथ मिल्न पुग्छन्। यसले गर्दा थोपाहरूको तौल यति धेरै हुन्छ कि बादलको घनत्व बढ्न थाल्छ। यसले गर्दा सीमित क्षेत्रमा अचानक भारी वर्षा हुन थाल्छ। भारतको हिमाचल प्रदेश र उत्तराखण्डमा क्षेत्रीय जलचक्रमा आएको परिवर्तन पनि क्लाउड बर्स्टको प्रमुख कारण हो। त्यसैले यहाँ बादलहरू पानीमा परिणत हुन्छन् र भारी वर्षा हुन थाल्छ। अर्को शब्दमा भन्नुपर्दा मनसुनको तातो हावा चिसो हावाको सम्पर्कमा आउँदा बादलको ठूलो भाग बन्छन्। हिमाचल र उत्तराखण्डमा पनि पहाडी कारकहरूका कारण यस्तो भएको हुन सक्छ। त्यसैले हिमाली क्षेत्रहरूमा बादल फाट्ने घटनाहरू धेरै हुने गर्दछन्। यस्ता घटनाहरू मनसुनको समयमा र मनसुनको केही समय अघि अर्थात् प्री मनसुनको समयमा बढी हुने गर्दछन्। यस प्रकारको मौसमी प्रभाव भारतको उत्तरी भागमा मेदेखि जुलाईसम्म र अगस्तसम्म नै देखिन सक्छ। क्लाउड बर्स्ट कति उचाइमा हुन्छ? आर्द्रता बोकेको हावा पहाडी क्षेत्रमा पुग्दा बादल फाट्छ, जसले बादलहरूको ठाडो स्तम्भ बनाउँछ। यसलाई क्युमुलोनिम्बस बादल पनि भनिन्छ। यस्ता बादलहरूले पनि भारी वर्षा, मेघगर्जन र बिजुली चम्काउने काम गर्छन्। बादलहरूको यो माथितिरको चाललाई ओरोग्राफिक लिफ्ट पनि भन्ने गरिन्छ। यी अस्थिर बादलहरूले सानो क्षेत्रमा भारी वर्षा गराउँछन्। त्यसपछि यी बादलहरू पहाडहरू बीचको दरार र उपत्यकामा फस्छन्। क्लाउड बर्स्टको लागि आवश्यक ऊर्जा हावाको माथिल्लो गतिबाट आउँछ। क्लाउड बर्स्ट कम प्राय समुद्र सतहबाट 1000 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा हुने गर्दछ। क्लाउड बर्स्ट घटनाको हिसाबले भारतको दुई राज्य हिमाचल प्रदेश र उत्तराखण्डलाई सबैभन्दा संवेदनशील मानिन्छ। यी दुई पहाडी राज्यहरूमा मनसुन वर्षाको समयमा क्लाउड बर्स्ट घटनाहरू अहिले सामान्य भइसकेका छन्। विज्ञहरूका अनुसार जलवायु परिवर्तनका कारण आगामी वर्षहरूमा क्लाउड बर्स्ट प्रकोपहरूमा ठूलो वृद्धि हुने सम्भावना छ। साथै वनमा आगलागी, रुखहरूको अन्धधुन्द कटान, फोहोर जलाउने जस्ता कार्यहरू तीव्र जलवायु परिवर्तनका लागि जिम्मेवार कारक मानिन्छन्। पहाडी क्षेत्रहरूमा भ्रमण गर्ने पर्यटकहरूको ठूलो सङ्ख्या पनि यसको लागि जिम्मेवार देखिएको छ।
विज्ञहरू भन्छन् कि पहाडमा बढी सवारी साधनको आगमन र जङ्गलमा अवैध निर्माण पनि यसको कारण हो। पहाडको उचाइका कारण पानीले भरिएका बादलहरू कुनै क्षेत्रमाथि अड्किन पुग्छन्। त्यसपछि त्यो क्षेत्रमा धेरै वर्षा हुन्छ। अब प्रश्न उठ्छ कि पहाडहरूमा विपत्ति जस्तै वर्षा गर्ने यी बादलहरूले यति धेरै पानी कहाँबाट ल्याउँछन्? यी बादलहरूका लागि आर्द्रता सामान्यतया पूर्वबाट बहने निम्न स्तरको हावासँग सम्बन्धित गङ्गाको मैदानमा रहेको न्यून चापीय प्रणालीद्वारा प्रदान गरिन्छ। कहिलेकाहीँ उत्तर पश्चिमबाट बहने हावाले पनि बादल फाट्न मद्दत गर्छ। विज्ञहरूका अनुसार क्लाउड बर्स्ट धेरै कारकहरू एकसाथ आउनुपर्छ। यसका लागि कुनै एक जिम्मेवार कारण छैन। हालैको क्लाउड बर्स्टको घटनाले धेरै विनाश निम्ताएको छ। बादल विस्फोटनले मानिसहरूको जीवन र सम्पत्ति दुवैमा धेरै क्षति पुर्याउन सक्छ। क्लाउड बर्स्ट हुँदा नदी र खोलामा पानीको स्तर द्रुत गतिमा बढ्छ, जसले गर्दा बाढी आउँछ। अर्कोतर्फ पहाडहरूमा भिरालो ठाउँ भएकाले पानी रोकिन पाउँदैन, बरु द्रुत गतिमा तल बग्छ। यो पानीले माटो, हिलो, ढुङ्गा, गाई बस्तु, मानिस सबै कुरा बगाउँछ। पछिल्लो दशकमा पहाडमा क्लाउड बर्स्ट भएर हजारौं मानिसको मृत्यु भएको छ। भारतको मौसम विज्ञान केन्द्र अनुसार क्लाउड बर्स्टको समय भिरालो ठाउँमा बस्नु हुँदैन। वर्षाको दिनमा नदी र खोलाको किनारमा नबस्नु, दीर्घकालीन समाधानका लागि रुख रोपेर जलवायु परिवर्तनलाई सन्तुलनमा राख्नु यसको प्रमुख उपाय हो। क्लाउड बर्स्टको पूर्वानुमान गर्न के सकिन्छ त? दर्शकबिन, 1 देखि 10 किलोमिटरको दूरीमा सानो मात्रामा मौसमी परिवर्तनका कारण क्लाउड बर्स्टका घटनाहरू हुन्छन्। यो कारणले गर्दा तिनीहरूको भविष्यवाणी गर्न निकै गाह्रो पर्छ। भारतको मौसम विभागले राडर प्रयोग गरेर ठूलो क्षेत्रका लागि धेरै भारी वर्षाको भविष्यवाणी गर्न सक्छ, तर बादल कुन क्षेत्रमा क्लाउड बर्स्ट हुन्छ भनेर नै पहिले नै भन्न भने गाह्रो छ। मौसम विभागका अनुसार यस्ता मौसमी परिवर्तनहरूको जानकारी दिन वा अनुगमन गर्न या त क्लाउड बर्स्ट सम्भावना भएका क्षेत्रहरूमा बाक्लो राडर नेटवर्क आवश्यक छ, अथवा हामीलाई धेरै उच्च रिजोल्युसन मौसम पूर्वानुमान मोडल चाहिन्छ जसले यस्ता साना स्तरका घटनाहरूलाई कैद गर्न सक्छ। क्लाउड बर्स्ट समस्या त समतल क्षेत्रमा पनि हुन सक्छ, तर पहाडी क्षेत्रमा यो हुने सम्भावना अत्याधिक बढी हुन्छ, किनभने त्यहाँको पहाडी भिरालो ठाउँले बादल उठ्न र भारी वर्षा गराउन अनुकूल वातावरण प्रदान गर्छ। यस्तै घटना भारतको उत्तराखण्डमा भएको हो।